आज सुस्तादेखि नागरिकता पूर्जा चाहियो हामीलाई, लाल पूर्जा भनेर माइती घरसम्म जनताहरू आएछन्। जनतासँग पूर्जा पनि रहन्छ, नागरिकता पनि रहन्छ। भारतीय सुरक्षाकर्मीहरूसँग उनीहरू भिडिरहेका रहेछन् त्यत्तिकै। यो के हो? जनतालाई चाहिँ नागरिकता पनि नदिने, ऊ पनि नदिने। प्रधानमन्त्रीले भन्छन् हामीले पनि मिचेछौँ जमिन, के भने अब यो मिल्या हो कि के हो?
उनीहरू भारतीय पनि होइनन्, नेपाली पनि होइनन्।
नेपाली पनि होइनन्।
अब यहाँ सुन्दै जानु न, भारतीय पनि होइनन्, नेपाली होइन।
नेपाली नभए माइती घरमा आएर हामीलाई नागरिकता चाहियो, पूर्जा चाहियो भन्थे, दिल्ली जान्थे होला नि त।
सुन्दै नसुनी प्वाक्क बोल्ने बानी नगर्नु न। मैले के भने, उनीहरू भारतीय पनि होइनन्, उनीहरू नेपाली पनि होइनन्, समग्रमा उनीहरू मान्छे नै होइनन्। राज्यले त्यो किसिमको व्यवहार गरेको देखियो। यदि भारतीय हुन्थे भने तपाईँले भने जस्तै माइती घरमा पूर्जा चाहियो भनेर आउँदैनन्। भारतीय यदि थिए भने दिल्लीतिरै जान्थे, ठिक छ, त्यता नगएर यता आए, प्रमाण केही छैन भनेपछि राज्यले उनीहरूलाई एउटा चाहिँ हाम्रा जनता हौँ भन्ने एउटा चाहिँ जुन अपनत्व जुन हुनुपर्ने नि त्यो देखिएन। त्यसो भए हुनाले मैले बारम्बार के भने, जब चाहिँ तपाईँको चाहिँ मुलुकको बागडोर दलको हातमा पर्छ हुने चाहिँ अहिले पो सुस्तावासीहरूको यो पीडा यहाँ देखियो होइन। कालान्तरमा यही चाहिँ तपाईँको चाहिँ संविधान रह्यो, व्यवस्था रह्यो, यिनै हल्लुडहरू चाहिँ शासन सत्तामा चाहिँ तपाईँको चाहिँ एकाधिकार जमायो भने तपाईँ हामी पनि ए हामीलाई त दियो न, पहिले त पाएको थियौँ अहिले खोइ भन्दै जानुपर्छ। अब यो माइतीघरमा भन्दा पनि विशेष गरी सुस्ताका जनताहरूले नेपाली कङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ त्यहाँ जाने र त्यसका पार्टी सभापतिको छाला चाट्ने।
कङ्ग्रेसकोमा किन जाने? अहिले राजसभाको सरकार चाहिँ कङ्ग्रेस कहाँ जाने अब माग्नलाई?
होइन, तपाईँहरूलाई थाहै छैन, इतिहास थाहा छैन भने प्रश्न गर्नुभन्दा अगाडि अलिकति सोचेर गर्ने। मसँग चाहिँ है, कोसँग कसरी गर्नुहुन्छ थाहा छैन मलाई। 2016 साल मङ्सिरमा यो देशमा नेपाली काङ्ग्रेस भन्ने चाहिँ एउटा कपुतहरूको झुन्डको चाहिँ नेतृत्वमा सरकार थियो।
लोकतान्त्रिक पार्टी।
मुखले त बोल्दा भइगयो नि, पैसा लाग्दै। त्यो पार्टीले चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि भारतसँग चाहिँ नि त्यो गण्डक नगरको भनेर चाहिँ त्यो सम्झौता गरे हो, ठिक छ। कहिले नदी यता जान्छ कहिले उता जान्छ, नदीको चाहिँ भर हुँदैन होइन। अब न उनीहरू चाहिँ यताका चाहिँ तपाईँको चाहिँ सरकारले होइन राज्यले चाहिँ सम्बोधन गर्यो, उताकाले किन टाउको दुखाउँछ अर्का देशको जनतालाई। र त्यसमा चाहिँ तपाईँको चाहिँ नि 2016 सालमा नेपाली कङ्ग्रेसकै सरकार हो नि त, बीपी प्रधानमन्त्री, ठिक छ, सुवर्ण शमशेर उप प्रधानमन्त्री थिए, सुवर्ण शमशेरले दस्तखत गरे हुन् त्यो सम्झौतामा। अनि त्यो सम्झौता अनुसारको चाहिँ व्यवहारमा कार्यान्वयन भयो।
त्यो सम्झौता के थियो खास? त्यो के नेपालको भूमि छोड्ने भन्ने थियो सम्झौतामा?
ए बाबा, सम्झौतामा त तपाईँको चाहिँ
सुस्तामा जुन जमिन छ यसमा नेपालले दाबी नगर्ने भन्ने थियो कि के थियो त त्यसमा?
एकछिन एकछिन, अनि सरकार उनीहरूकै, ठिक छ, उनीहरूले ल्याइदिया हो नि त, राखिदिया हो त्यो त।
कसले? भारतले?
कसले त?
नेपाली जनताले झन्डै त इतिहास दिएका हुन् त्यति बेला नि कङ्ग्रेसलाई।
ए बा, अहिले पनि त दिएको छ त, कहाँ झन्डै दिएकै हो नि।
हो हो, अहिले पनि जनताले दिएका हुन् नि मत, होइन?
होइन, त्यति बेला त म के भन्छु भने नि, त्यति बेला त ऊ डगलस हेग हौ, त्यहाँ तपाईँले चाहिँ गुगल सर्च गर्नुहोस्, डगलस हेगको चाहिँ नि हिस्ट्री हेर्नुहोस् होइन। अमेरिकी कुटनीतिज्ञ हुन्, 2.5 लाख चाहिँ डलर दिया हो कि बिपीलाई आफ्नो चाहिँ नि तपाईँको नीति होइन कार्यान्वयन गराउनको लागि त सरकार त चाहियो नि त। हो, त्यसरी कुरो बुझ्नुपर्छ। अब त्यो जब जब चाहिँ नि तपाईँको चाहिँ नि मुलुकको चाहिँ नि शासन सत्तामा यी हल्लुडहरू आउँछन् नि,
महामानव बीपी कोइराला महामानव भन्छन् कङ्ग्रेस लगायत धेरै नेपालीले भन्छन् महामानव बीपी।
होइन
कसैले दृष्टान्त दिँदा बीपी जस्तो नेता हुनुपर्छ भन्छन्।
हो, त्यही बीपी जस्तो नेता का अनुयायी भएर त देश यो खाडलमा परेको छ र त्यो सुस्तावासी यहाँ आइरहेछन् त। मैले के भनिरहेको छु भने जब जब चाहिँ नि तपाईँको चाहिँ दलको चाहिँ नि नेतृत्वमा शासन सत्ता पुग्छ नि, कहिले तपाईँको चाहिँ के छ भन्दाखेरि कोशी सम्झौता हुन्छन् असमान। सामान्य कुरो चाहिँ नि सम्झौता गर्दाखेरि त कोशीको ड्याम जुन छ नि, त्यो ड्याम त तपाईँको नेपालको भूभागमै त छ नि, होइन र? अनि त्यो जति चाहिँ नि तपाईँको चाहिँ पानी चाहिँ तपाईँको चाहिँ के छ भने भण्डारण गरिन्छ, अनि त्यो नेपालको जमिनमा गरिन्छ। अनि त्यो नेपालको जमिनमा भण्डारण गरिएको पानी जुन भारतले सिँचाइको निम्ति चाहिँ नि अन्य अन्य प्रयोजनको निम्ति चाहिँ उपभोग गर्छ, ठिक छ, भाडा तिर्नु पर्दैन त्यसलाई। तपाईँको यो अफिस पनि 12-15 हजार त तिर्नुहुन्छ होला नि त, भाडा तिर्न किन तिर्ने? भाडा लिने सम्झौता पनि गरेनन् त।
ए भारतले भाडा तिर्न पर्ने हो?
अनि हाम्रो ल तपाईँको चाहिँ नवलपरासी होइन घर, एक बिघा जग्गा मलाई दिनुहोस् न, भाडा तिर्दिन हुन्छ? मलाई निःशुल्क दिन सक्नुहुन्छ तपाईँ? उसले निःशुल्क उपभोग गरिरहेछ भनेको हाम्रा हलुनले दिए, उसले लियो, दिनेले दिन्छन् भने जस्तो कहिलेकाहीँ चाहिँ नि कस्तो हुन्छ भने फलाना चाहिँ परिवारले आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि मरणन्त यति करोडको चाहिँ सम्पत्ति चाहिँ नि के छ भन्दाखेरि फलानु चाहिँ संस्थालाई चाहिँ दान दिए भन्ने त सुनिन्छ नि, दिनेले दिए, ठिक छ, आफ्नो थियो कि त्यो दिन मिल्थ्यो कि मिल्दैन थियो?
तर आज माइतीघरमा आएका जनताको गुनासो सुन्दा चाहिँ उनीहरूको जुन वर्षौँदेखिको गुनासो थियो यो सरकारले पुरा गर्छ भन्ने आश देखाएको जस्तो देखिन्छ। बालेन सरकारले त्यो गर्छ?
गर्ने भए चाहिँ सुस्ताका जनता यहाँ आउनु पर्थ्यो।
अस्ति त्यहाँ सुरक्षाकर्मी, भारतीय सुरक्षाकर्मी आएको जग्गा आएका मान्छेहरू पनि आएर रहेछन्, उनीहरूको पनि अब बालेन सरकारले चाहिँ हाम्रो माग पुरा गर्छ, हामीलाई नागरिकता पनि दिन्छ, लाल पूर्जा पनि दिन्छ भनिसके जनताले।
अनि यसको जवाफ त तपाईँले अघि नै दिइसक्नुभयो त, कसले?
तिनीहरू आशावादी छन्।
अनि एकछिन एकछिन, अनि लाल पूर्जा पाउने निकाय माइतीघर मण्डला हो
उहाँबाट सिडिओहरूले तिनीहरूले चाहिँ नागरिकता दिने भन्दा तपाईँहरू काठमाडौँ गएर भन्नुहोस् भने अरे नि त, त्यही भएर आएका अरे।
होइन? त्यो सिडिओलाई भन्ने त्यो अधिकार छ अरे? आफू कार्यरत रहेको जिल्लाको चाहिँ नि चिफ डिस्ट्रिक्ट अफिसर भनेको प्रमुख जिल्ला अधिकारी भएपछि माइती घरमा गएर चाहिँ नि नागरिकता माग भन्ने चाहिँ नि त्यो भन्ने चाहिँ नि तपाईँको अधिकार चाहिँ सिडिओ साहबलाई छ अरे? म चाहिँ पत्याउँदिनँ। सिडिओ साहबले होइन, म होइन भने भन्दैमा
अनि जनता त्यही भनिरहेछन्। हामी त्यहाँ जिल्लामा सिडिओमा कुरा गर्दाखेरि काठमाडौँबाट कानुनै राम्रोसँग बनेन, तपाईँहरू काठमाडौँ जानुहोस् भनेर भने भन्ने कुरा आहा।
होइन, काठमाडौँ जानुहोस् भनेर सिडिओ साहबले पठाउनु भयो भन्दा म चाहिँ पत्याउँदिनँ। किन भन्दाखेरि यो देशमा छ नि लोकसेवा पास गरेर चाहिँ नि खरिदार नासु होइन अधिकृतमा नाम निकाल्न निकै पापड पेल्नुपर्छ।
भने त्यहाँका जनतालाई कानुनकै कारणले रोकिया हो त नागरिकता पाउनलाई?
जति तपाईँको सिंहदरबार जलाएर प्रधानमन्त्री मन्त्री बन्ने जस्तो सजिलो हुँदैन लोकसेवा पास गरेर चाहिँ तपाईँको चाहिँ कर्मचारीमा नियुक्ति हुन। के कुरो गरेर तपाईँले? म चाहिँ पत्याउँदिनँ। त्यहाँ त्यसो भन्नेहरूलाई कसैले चाहिँ तपाईँको चाहिँ सिडिओको बदनाम गराउन त्यो भन्न ला हुन सक्छन्, नत्र आफ्ना देशका नागरिक हुन् या होइनन् भन्ने कुरो तपाईँको चाहिँ के छ भने राज्यको एउटा चाहिँ नि दिशानिर्देश हुन्छ, त्यो कार्यान्वयन गराउने थलो भनेको चाहिँ हुन् कि होइनन् भन्ने चाहिँ तपाईँको चाहिँ नि त्यो राम्रोसँगले चाहिँ नि हेर्ने निकाय भनेको सिडिओ कार्यालय हो। सिडिओ साहबले चाहिँ त्यसरी चाहिँ माइती घरमा जाऊ अनि चाहिँ नि तमासा देखाऊ अनि नागरिकता पाउँछन् भनेर त्यो पठाउँदा नि पठाएनन्, यो गलत कुरा हो।
कानुनकै कारणले रोकिया हो र नेपालीलाई नागरिकता पाउनलाई?
त कानुन बनाए भइगयो त दुई तिहाई छँदैछ, अनि कसले चाहिँ तपाईँको हिजो पुरानाले जे जे गरे सबै गलत गरे, हामी नयाँले ठिक गर्छौँ भनेको छ नि त, जान्नेलाई छाने छौँ त जनताले।
तपाईँ कति आशावादी हुनुहुन्छ यो सरकारले त्यो सुस्तावासीहरू जो आइरहेछन् उनीहरूले नागरिकता पाउँछन्, पूर्जा पाउँछन्, नेपाली सिमानाको रक्षा हुन्छ, कति आशावादी हुनुहुन्छ तपाईँ चाहिँ?
जुन पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि सदनमा दुई तिहाईको चाहिँ नि हाराहारीमा छ नि त, दुई तिहाई नै भने हुन्छ कि होइन?
हो, दुई तिहाई भने हुन्छ, एक दुईजनाको तलमाथि हो, एकजना पनि स्वतन्त्र आइसके यतै हो
त्यो ठुलो भएन होइन, यो दुई तिहाई नै हो। तीमाथि जान्नेलाई छान्ने भनेको छ, जान्नेलाई नै छानेका छन्।
छाने।
र त्यही चाहिँ नि पार्टीको चाहिँ नि सभापतिको नागरिकता अहिलेसम्म चाहिँ नि तपाईँको प्रश्नवाचक चिन्ह खडा छ। कति भनिदिनु मैले
दोस्रोचोटि त लिए उनले नागरिकता, दोस्रोचोटि गृहमन्त्री हुँदाखेरि लिएर गएन।
हो। त्यसो भने कहाँ दोस्रोपल्ट गृहमन्त्री हुँदा ल्यायो? तपाईँहरू पनि यही हावामा बोल्नुहुन्छ अनि त्यही भएर
पहिलोचोटि नागरिकताकै कारणले उहाँको खारिज भयो, दोस्रो पटक सिडिओ कार्यालय गएको तपाईँले भिडियो देख्नु भएन, फुटेज सुई सुई सिडिओ कार्यालयमा गएर नागरिकता लिएको देख्नु भएन?
अनि के भयो? खारेज नै भएको छैन। ए तपाईँलाई कसले भन्यो? होइन, तपाईँलाई चाहिँ नि पहिलोपल्ट खारेज भयो भनेर कसले सुनायो?
अदालतले त्यही भएर गैर नागरिक भएँ म त, अनागरिक भएँ भन्दै निस्केर अर्को दिन सुई सुई सिडिओमा गएर
होइन, त्यो नागरिकता तपाईँको चाहिँ नि सुरुको चाहिँ नि तपाईँको खारेज भएकै होइन कि हो। यही भएर उटपट्याङ उटपट्याङ कुरा नगर्नु, प्रश्न गरे
अनि सिडिओले त्यत्तिकै दिए त फेरि।
तपाईँ पहिलोमा सक्नु न। तपाईँले के भन्नुभयो? रद्द गरेको छ भन्नुभयो। रद्द भएको होइन, त्यो नागरिकता निष्क्रिय थियो।
हो,
त्यसरी जाने हो नि त। निष्क्रिय भएको नागरिकतालाई
उनले विदेशी नागरिकता लिइसकेपछि यहाँको पासपोर्ट लिइसकेपछि यहाँको निष्क्रिय भयो।
फेरि अब यो धेर बोलेपछि बिग्रिन्छ कि कुरो। पहिलेको नागरिकता अदालतले नि यो चाहिँ नि तपाईँको चाहिँ गलत ठहर गरे हो नि त।
हो,
दोस्रो उनले लिए, दोस्रो उनले लिँदाखेरिको ल मैले चाहिँ नि तपाईँको चाहिँ एउटा जनताको चाहिँ नि नाताले, है आम सर्वसाधारणको नाताले मैले यो राज्यसँग त मैले सोध्न त पाउँछु होला नि त। तिम्रो जुन पार्टीको सरकार छ अहिले मुलुकमा चाहिँ गठन गरिएको, त्यो गठन गरिएको पार्टीको सभापतिको नागरिकता जुन पुनर्प्राप्ति भनिएको छ, पुनर्प्राप्ति गर्दाखेरि तपाईँले भने जस्तै विदेशको नागरिकता जुन परित्याग गरेको चाहिँ नि निस्सा त चाहिहाल्ला नि, त्यो बुझाउनु पर्छ। सिडिओ कार्यालयमा नबुझाइकन निजले चाहिँ नि नागरिकता पुनर्प्राप्ति कसरी गरे? प्रश्न मेरो यो हो। यो सरकारले जवाफ दिन सक्छ जनतालाई?
सिडिओले पनि किन दिए भन्ने पनि प्रश्न होला नि त फेरि।
छानबिन त सिडिओ होइन, त्यो कसले जुन प्रशासकीय अधिकृतले गरे होला, बिचरा पछि कालान्तरमा जागिन्छन्, हेर्दै जानु न के कुरो गरे।
ए कर्मचारी फस्छन्।
ए बाबु
ए रवि लामिछानेको नागरिकतामाथि आज पनि प्रश्न छ
अहिले पनि छ नि तपाईँको सुडानको घोटाला काण्ड थाहा छ नि, डार्फरमा भएको त्यो चाहिँ तपाईँको चाहिँ नि सुरक्षाकर्मीको बन्दोबस्तीको सामान, बिचरा तिनैजना प्रहरीका प्रमुखहरू लुई लुई अख्तियारतिर धाए, ठिक छ। गृहमन्त्रीलाई चाहिँ नि अब केहीले छुँदैन भनेपछि डामिने भनेको कर्मचारी।
नि। नागरिकताको विषयमा त तपाईँले अहिलेका प्रधान सेनापतिको विषयमा पनि प्रश्न उठाउनु भएको थियो,
अहिले मैले उठाएको होइन, म को हो र उठाउने, धेरैले उठाए र त्यो अहिलेका सेनापति उठाउनु कि त अपराध हो र?
त्यो मध्ये तपाईँले पनि उठाउनु भएको थियो।
मेरो चाहिँ नि देशका चाहिँ नि भनौँ न राज्यका निकायमा रहेका चाहिँ नि जो जो चाहिँ नि छन्, जसको जे जे हो त्यो चाहिँ पारदर्शिता हुनुपर्छ भन्नु अपराध हो र? ल अपराध हो भने अपराधै सही। स्वच्छ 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 पारदर्शिता भन्छन्, त्यो त हुनु पर्यो होला नि त, निकायकै प्रमुख भएपछि त। म त्यो पो भनिरहेको छु त। आफू गृहमन्त्री हुने अनि नागरिकता चाहिँ तपाईँको गैर कानुनी हुने, त्यही गैर कानुनी नागरिकता चाहिँ बोकेर चाहिँ नि तपाईँको चाहिँ नि निर्वाचन आयोग गएर चाहिँ तपाईँको चाहिँ दल दर्ता गर्ने, अनि नागरिकता चाहिँ तपाईँको चाहिँ के अरे भन्दाखेरि गैर कानुनी पार्टी दर्ता चाहिँ नि त्यस्तो पनि हुन्छ दुनियाँमा।
सदर हुने फेरि
त्यसो भए हुनाले पारदर्शिता भन्ने कुरो यिनीहरूसँग पनि छैन र हुन्छ भन्ने कुरोमा आशा नगरौँ।
रासोपा त पारदर्शी सुशासन समृद्धिका लागि आएको दल अरे,
सुशासनका है ठिक छ त, सुशासन समृद्धिका लागि हो भने त्यो
भ्रष्टाचारीलाई झ्यापकी झ्याप समात्ने जेल हाल्ने।
त्यसो भए यही दलबाट चाहिँ ललितपुरबाट जितेका ती खरेलको पनि गरौँ न त ल, स्मार्ट त सातजना चाहिँ तपाईँको चाहिँ सञ्चार मन्त्रीहरू तानिया छन् अरे।
उनले त भने नि त मेरो व्यक्तिगत चरित्र हत्या गर्न खोजियो भने, उनी त्यस्तो खाले मान्छे होइनन् अरे।
खरानी ग्याङमा लाग्ने पनि चरित्र हुन्छ र चाहिँ हत्या हुन्छ, के कुरो गरे भने यिनीहरूको अब चरित्र खोज्दै हिँड्नु पर्ने हामीले। यो मैले भनिरहेको छैन, यो त अहिलेकै चाहिँ तपाईँको खरानी ग्याङकै चाहिँ मन्त्रालय भनौँ न मन्त्रीमण्डलमा समावेश भए कि एकजना मन्त्रीले भनेको कुरो भनिरहेको छु मैले।
जगदीश खरेल जस्तो मान्छेले भ्रष्टाचार गर्छन्, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ?
जस्तो कस्तो जस्तो जगदीश खरेलै भन्नु न, अनि एकछिन न, ए यो नसा एकपल्ट नसा सम्बन्धी डक्टरलाई चाहिँ एकपल्ट परीक्षण गराउनु न सभापतिकै, उनकै चाहिँ तपाईँ खरेल जुन भन्नुभयो नि त्यो जुन पार्टीबाट निर्वाचित भएको छन् उनकै सभापतिको चाहिँ नसा ठिक छ कि छैन, हामीले भन्दै यसरी चाहिँ बोल्थे नि, थाहा छ कि छैन?
त्यत्रो टेलिभिजनमा काम गरेको मान्छे हो जगदीश खरेलले भ्रष्टाचार गर्छन्? जनताको आवाज रवि लामिछानेले,
त उनी आफै क्लियर छैन, उनी आफै गैर नागरिक भएर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ विदेशी नागरिकले काम गर्दाखेरि त तपाईँको चाहिँ श्रमबाट स्वीकृति लिनुपर्छ पर्दैन, नलिकन चाहिँ तपाईँको कानुनको धज्जी उडाउनेले हामीलाई चाहिँ कानुनी पाठ पढाउने। मैले के भन्दै थिएँ,
त्यो त त्यसमा त केपी शर्मा ओलीको पनि गल्ती देखिन्छ नि त। कुरा गर्दै जाने भने त उनलाई पहिलोचोटि नियुक्ति दिने केपी शर्मा ओली हुन् राष्ट्र टेलिभिजनमा फेरि
होइन होइन, यो त तपाईँले अहिले कुरो उठाउनु भने त मैले त्यही बेला उठाएको थिएँ। तिमीले गैर कानुनी मान्छेलाई चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ नि तपाईँको चाहिँ के छ भने त्यहाँ काम दिएको छौ, यो गलत भनेर त मैले त्यही बेला भने, अनि मलाई हाँसी मजामा उडाउँथे, त्यो पाइँदै पाइँदैन नि, मैले पाइन्छ भनेको छु र।
हो। आज यो दिन ल्याउनलाई त कुनै न कुनै रूपमा केपी शर्मा ओलीकै भूमिका रहेछ नि त फेरि।
तपाईँ अलिकति एकैछिन चुप लाग्न सक्नुहुन्छ? थुतुनो अलिक ठिक्क गर्नु ल।
भन्नु न,
मैले के भनिरहेको छु भने जस्तो तिनै चाहिँ व्यक्तिको पनि तपाईँको चाहिँ गैर कानुनी नागरिकताबाट दल दर्ता भएको भन्ने कुरो त हो। अनि यो अहिलेको चाहिँ तपाईँको मन्त्रीमण्डलमा ती सोभिता भन्ने एकजना के मन्त्री अरे त उनैले भने हो नि त, हाम्रो पार्टीका सांसद मन्त्रीहरूले पोसाकमा पनि ध्यान दिनु पर्यो, व्यवहार अलिकति राम्रो हुनु पर्यो, सदनलाई मर्यादित बनाउनु पर्यो भनेपछि अहिलेसम्म सदनलाई अमर्यादित बनाएका यिनीहरूले नि रहेछन्, अहिलेसम्म व्यवहारिक यिनीहरू नै देखिए, अहिलेसम्म चाहिँ के छ भने यिनीहरू चाहिँ नि के देखे त भन्दाखेरि अराजक झुन्ड रहेछन् भन्ने त उनीहरूले चाहिँ स्वीकार गरेका छन् नि त।
कानुन अझै राम्रो बनाऊँ भन्न खोजे नि हुन सक्यो।
अब के राम्रो
अहिलेसम्म राम्रै थियौँ, अझै राम्रो बनाऊँ भनेको हो कि?
होइन, राम्रो कहाँ थियौँ? सदनको गरिमालाई उच्च राख्नको लागि हामी व्यवहारिक बनौँ।
ए राजसभाले सदनको गरिमै राखेको छैन अहिलेसम्म तपाईँले हेर्दा।
बोल्दाखेरि सदन के हो नि थाहा छैन, के को गरिमा र सरिमा नि के कुरो गरे।
ए राज्यसभा सांसदलाई सदन भनेको के हो, त्यसको गरिमा के हो थाहा छैन।
अनि सदनको गरिमा जान्ने
तर पढे लेखेका युवा जान्नेलाई छान्ने पार्टी नै स्लोगन हेर्नु न।
तपाईँले मलाई पढाउन थाल्ने हो भने त तपाईँ बोलिराख्नुहोस्, प्रश्न ठ्याक्क राख्नुहोस् अनि जवाब मैले दिउन्जेलसम्म धैर्य राख्नु न। जान्नेलाई छान्ने भने यिनीहरू जान्ने थिए, सदनको गरिमा राख्न सकेका थिए भने तपाईँले अघि सुरुमा भने जस्तो सुस्तावासी ती बिचरा तपाईँले भने जस्तै पारीका चाहिँ तपाईँको चाहिँ सहस्त्र चाहिँ फौजसँग लडिराखेका छन्, जुधिरहेका छन्, आफ्नो भूमिको त रक्षा गरेका छन् नि। अनि आफ्नो भूमिको रक्षा गर्ने चाहिँ जनतालाई नागरिकता दिनका लागि अनि जो जान्नेलाई छान्ने भनेर चाहिँ आछन्, तपाईँले भने जस्तो पढे लेखेका कोनि के जानेका 2/3 छ। कानुन सट्ट चाहिँ बनाएर सुस्ताका चाहिँ जनतालाई पारीका पनि घुसपेट हुन सक्छन्, एउटा सानो चाहिँ समिति गठन गरेर त्यहाँ सरजमिन मुचुल्का उठाएर वास्तविक चाहिँ नेपालीहरूलाई चाहिँ नागरिकता दिनुपर्छ भनेर चाहिँ होइन पाउने छन् भनेर एउटा कानुन संशोधन गर्दा केही बिग्रिन्छ? अनि किन नगरे आएर
बोल्दा त अब अलिअलि ख्याल पनि गर्नुपर्छ तपाईँले पनि होला, नत्र तपाईँलाई पनि फेरि जेल हाल्लान्।
त हाले भइगयो नि त।
सुकुम्बासी बस्तीबाट जुन हिसाबले होल्डिङ सेन्टरमा लैयो किर्तिपुर, एकजनाले चाहिँ हामीलाई समस्या भयो यहाँ कैदमा जेलमा बसे जस्तो भयो, खाना पनि गतिलो पाइएन भनेर बोलेको थिए अरे। उनलाई खाना गतिलो दिने साटो हिरासतमा लगेछ सरकारले। हुन त हिरासतमा राखेर झन् गतिलो दिनु हो कि के हो खास?
होइन, त्यहाँभन्दा अलिक राम्रो होला नि त हिरासतमा। अनि त्यसलाई पनि प्वाक्क किन बोलिरहनु पर्यो? सिंहदरबार जलाउँछु भनेर चाहिँ जलाउने चाहिँ मुलुकमा प्रधानमन्त्री चाहिँ गृहमन्त्री भइसके, सांसद भइसके गर्नेहरू, अनि उनले चाहिँ प्वाक्क बोल्ने मात्रै हो त, गर्ने हो नि त।
ए बोल्ने होइन, गर्नै पर्यो होइन, जलाउनै पर्यो। जलाउने भनेपछि
अनि गर्नु पर्यो त कहाँ बोल्ने हो त? अनि हान्छु भन्ने होइन, हानिहाल्ने हो। त्यो देखियो नि त यहाँ त। तर मैले के भन्छु भने कुनै पनि चाहिँ तपाईँको चाहिँ नि गैर कानुनी काममा सहभागी हुनु हुँदैन। कानुनलाई हातमा लिने काम चाहिँ कसैले पनि नगर्नु। तर बोलेकै भरमा चाहिँ नि ती भाइलाई, ती बिचरा पीडितलाई एक त त्यो होल्डिङ सेन्टर भनेको छ नि, एकपल्ट पुगेर आउनु, आँखा रसाउँछन् मान्छेका।
होइन त खानामा किरासम्म भेटियो भन्ने नि छ। गृहमन्त्री कहाँ काँडा भेटिँदा फेरि माछाको 3 लाख कारबाही हुन्छ, सरकारलाई के हो नि भन्ने प्रश्न पनि उठिरहेको फेरि हुन्न।
अब ए बाबा सुन्नु न सुन्नु, मैले अघि तपाईँलाई सुरुमा भने न ती बिचरा सुस्ताका होइन ती जनताहरू न भारतीय हुन् न नेपाली, एक त मान्छे नै होइनन् भन्ने चाहिँ नि राज्यले चाहिँ पटक पटक चाहिँ त्यो व्यवहारले प्रमाणित गरेको कुरा भयो, ठिक छ। अनि सुकुम्बासी भनेर चाहिँ राखेपछि चाहिँ थालमा चाहिँ त्यो भागमा किरा नपरेर के तपाईँलाई चाहिँ नि 84 व्यञ्जन हुनुपर्ने कि के भन्न खोजे?
ती पनि त नेपाली जनता हुन् नि।
कहाँ हुन्, कसले बनाउन्? मान्छे होइनन्। मान्छेले किरा खान्छ, किरा किन दिएको? भनेपछि राज्यको नजरमा तपाईँ हामी ती सुकुम्बासी भने पनि जे भने पनि जसो हामी केही होइनौँ कि
तर अहिलेका गृहमन्त्री त एक्सन ओरिएन्टेड देखिन्छन्। हुन त जिल्ला जिल्लामा पुरै एक्लै मास्क लाएर जनताको गुनासो के छ त भनेर सुनेर हिँडेको भिडियोहरू आइरहेको छ सामाजिक सञ्जालमा।
आएको होइन, बनाएर फालिदिएको हो कि। तपाईँहरूलाई यो ठिक छ जनता, तपाईँहरूलाई थाहै छैन यो कतिसम्म हुन्छ भने नि यस्तो टेक्निक यिनीहरूलाई थाहा छ कि घन्टे ग्याङहरूलाई, विशेष गरी खरानी घन्टे ग्याङहरूलाई।
अनि जनताले खिचेर हाले होला नि, उनले मिडियै बोकेर हिँड्यो होला नि त।
जस्तो मोदी नेपाल भ्रमणमा आउँदाखेरि तपाईँलाई कतिको याद छ, जस्तो कलङ्कीमा, चाबेलमा कता कता चाहिँ नि तपाईँको चाहिँ टक्क गाडी रोकेर चाहिँ नेपाली जनतासँग हात मिलाएको ओहो भन्ने वाह वाह भएको थियो। केही थाहा छ तपाईँहरूलाई त्यो भित्रको रहस्य? केही थाहा छ कि छैन?
फोटोहरू फुटेजहरू चाहिँ देखियो, हात मिलाएको थाहा छैन, त्यो भित्रको रहस्य चाहिँ थाहा छैन।
केही थाहा होइन, थाहा छ कि छैन त्यो? हो, थाहा छैन भने सोध्नुहोस् न, म भनिदिइहाल्छु।
हो त्यो रहस्य के हो?
त्यो के हुन्छ भन्दाखेरि कुनै पनि देशको चाहिँ तपाईँको कार्यकारी व्यक्ति विदेश भ्रमणमा जाँदा त्योभन्दा अगाडि नै सुरक्षाकर्मीहरूलाई चाहिँ सिभिल ड्रेसमा पठाइएको हुन्छ।
ए जनता बनाएर
सिभिल ड्रेसमा पठाएको हुन्छ। विशेष गरी भारतको चाहिँ नि तपाईँको सेनामा छ नि गोर्खा रेजिमेन्टमा त्यहाँ नेपालीहरू नि छन् क्या थुप्रै।
हो
उनीहरूलाई के छ भन्दाखेरि एक डेढ महिना अगाडि चाहिँ तपाईँको चाहिँ सिभिलमा यसो घुमफिर गर्ने, यहाँको सूचना लिने आदि इत्यादि त्यो समन्वय भइराखेको हुन्छ। अनि त्यो आफ्नै चाहिँ तपाईँको सेना भइसके पछाडि त प्रधानमन्त्रीको चाहिँ सचिवालयसँग तपाईँको सम्पर्क भइराखेको हुन्छ। सोल्टी होटलमा सोल्टी ल यति बजी है 11 बजी ठ्याक्कै होटलको गेटबाट निस्किने हो भनेपछि तपाईँको कालीमाटी आइपुग्न कति लागेको समय भन्दा 2 देखि 3 मिनट हो। तपाईँ हामीलाई पो कहिलेकाहीँ त जामले चाहिँ निकै समय लाग्छ, भिभिआइपीलाई त त्यो हुँदैन नि त। अनि कहाँ छन् त हाम्रा चाहिँ फौजहरू भनेपछि त यो यो ठाउँमा छन्। अनि चिन्ने चाहिँ ठ्याक्कै गाडीमा बसेको हुन्छ, गाडी रोक भन्ने हो, गाडी रोक्यो नि अनि आफ्नै चाहिँ तपाईँको चाहिँ सिपाहीहरूसँग हात मिलाउने हो। आकल धुकल त्यहाँ कुनै नेपालीहरूका पनि परे होलान्। अनि त्यहाँ गएर चाहिँ मास्क लाएर हिँडे पनि गृहमन्त्री कहाँ प्रहरीलाई थाहा हुँदैन। अनि त सिभिलमा चाहिँ तपाईँको मास्क लाएर जनताले पनि खिचिदिए जस्तो हुन्छ। त वास्तवमा ती जनता हुँदैन, ती सुरक्षाकर्मी नै हुन्छन्। अनि चाबेलमा चाहिँ 10-15 जना चाहिँ फौज हुन्छन्, बानेश्वरमा 10-15 जना राखिदिए हुन्छन्।
कि त राजसभाका आफ्नै कार्यकर्ता होलान्, त्यो प्रहरीलाई पनि थाहा भएन भनेर समाचारहरू पनि बने नि त यहाँ त। फेरि जिल्लाको
बनाउँदा भइगयो नि त। 88वटा जति चाहिँ खरानी ग्याङकै आफ्नै ग्रुपमा छन् समाचार माध्यमहरू। अनि अहिले त हात हातमा चाहिँ फेसबुक बनिएको छ, कोनि के बनिएको छ।
ए भारतमा चाहिँ गोदी मिडिया भने जस्तो यहाँ पनि राजसभाको आफ्नै छ।
ए बा त्यो त भइहाल्छ नि, त्यो त सामान्य कुरा हो नि। शासन सत्तामा बसिसके पछाडि त्यति पनि चाहिँ तिकडम गर्न जाने भने के का लागि चाहिँ मन्त्री र चाहिँ प्रधानमन्त्री भएर चाहिँ झन्डा हल्लाउनु?
त्यो मोदीको कुरा चाहिँ यता रिलेट गर्न मिल्छ, मोदी जस्तै त्यो स्ट्राटेजी हुनसक्छ। बरु मोदीको बरु अस्ति एउटा चटपटेवाला पनि प्रकरण आयो, त्यो उस नै रहेछ।
ए तेरिका, त्यो त टिआरपी बढाउने पैसा कमाउने हो नि त। त्यो त सेटिङमा हुन्छ कि सबै।
सबै सेटिङमा हुन्छ।
सुदन गुरुङ पनि सेटिङ हो, जनताको गुनासो बुझ्न गएका होइनन्।
के हो त? गुनासो बुझ्न जाने भए त सुस्तामा जानु पर्थ्यो नि त, किन नगए अरे? जस्तो चाहिँ नि तपाईँको चाहिँ त्यो सुस्तावासीको समस्या समाधान गर्नको लागि त सुदनले नै सम्हालेको मन्त्रालय हो नि त। अनि प्याटललाई तपाईँहरूको समस्या यो रहेछ। ल सुस्ताका यही चाहिँ परिवारलाई विगतका चाहिँ प्रमाण दसी प्रमाण चाहियो है। अनाहकमा चाहिँ जो पायो त्यसलाई चाहिँ ल आयो नागरिकता आयो नागरिकता आयो नागरिकता आयो भनेर चाहिँ कुल्फी बेचे जस्तो होइन नि त। दिनुपर्छ आफ्नो देशका जनतालाई, राज्यले खोजी खोजी लाउनुहोस् नागरिकता। र कसले चाहिँ दोहोरो तेह्रो नागरिकता प्राप्त गरेका छन् त्यो पनि छानबिन हुनुपर्छ। र चाहिँ तपाईँको चाहिँ तराई केन्द्रित मधेस आन्दोलन भन्छन् नि, त्यति बेला चाहिँ डोकाका डोका नागरिकता बेचिएका कुरा जुन छन् नि त्यो पनि छानबिन गर्नु पऱ्यो नि त। जान्नेलाई छानेका छौँ नेपाली जनताले, आशा राख्न त पाइन्छ होला नि त। मैले त त्यो पो भनिरहेको छु त।
विश्वकप फुटबलको विषयमा आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बोले। उनले भने कि नेपालभन्दा साना देशले पनि फुटबलमा भयङ्कर गरेछन्, गोलका गोल हानेका छन्। नेपाल चाहिँ फुटबलमा अगाडि बढ्ला भनेको सरकारकै हस्तक्षेपको कारणले अन्तर्राष्ट्रिय फुटबल जुन हेर्ने हुन्छ एन्फा, उसले प्रतिबन्ध लगाउनु पर्ने परिस्थिति आयो भनेर आक्रोश, सरकारप्रति आक्रोश पनि पोखिरहेछन्। यो के हो? उनी चाहिँ सरकारमा भएर आज वर्ल्ड कप खेलिरहेको हुन्थ्यो अरे नेपाल।
खेल्थ्यो होला नि त, अनि खेल्थ्यो होला त भने होला नि। मैले के भने 46 सालदेखि उहाँहरू चाहिँ नि शासन सत्तामा बस्नु भएको छ हो। 46 सालमा चाहिँ उहाँले भने जस्तो उहाँकै भाषालाई आरोप किन लाउनु मैले? त्यसो भने विश्वका चाहिँ नि अति कम विकसित राष्ट्रहरू अहिले चाहिँ नि कहाँ पुगे हो? अनि हामीलाई तपाईँको कोसोभो, बुरुन्डी जस्ता राष्ट्रले केही सहयोग चाहियो भने भन है भन्ने दिन आए। यो कुरो चाहिँ उहाँले मूल्याङ्कन गर्नुभएको छ कि छैन? यसको जवाफ छ अरे?
तर उहाँले त आज भन्नुभयो हामीले विकास गर्न खोज्दा खोज्दै भूकम्प आयो, हामीले सरकार सम्हाल्यौँ, केही गर्न खोज्यौँ, त्यसपछि दोस्रोचोटि कोभिड आयो, त्यसका बावजुद पनि हामीले त देश बनाएकै हो भन्नुभएको छ आज।
देश बना होइन, देश बिगार्दैमा उहाँको पनि चाहिँ तपाईँको केही न केही भूमिका होला यस्तो बोल्न थाल्नुभयो भने। किनभने मैले के भनिरहेको छु भने तपाईँको चाहिँ नि राष्ट्र भन्ने कुरो चाहिँ नि तपाईँको भूगोल मात्रै होइन, भूगोलभित्र चाहिँ भूगोल त चाहियो, जनता चाहिन्छन्, सम्प्रभुता चाहिन्छ र चाहिँ विश्वका अन्य अन्य राष्ट्रहरूले पनि एउटा स्वतन्त्र राष्ट्र हो भनेर स्वीकार गरेको चाहिँ अवस्था हुनुपर्छ। र त्यति त थियो नि त हामीसँग। मुलुक बनाएको चाहिँ न एमाले बनायो न कङ्ग्रेसले बनायो। मुलुक बनाएको भनेको चाहिँ नि तपाईँको चाहिँ नि गोर्खाबाट शाहवंशीय राजा पृथ्वीनारायण शाहको नेतृत्वमा यो चाहिँ धरातल खडा गरिएको हो। यो कुरो त स्वीकार्नु पऱ्यो नि त उहाँ जतिको नेताले। मैले मेरो बारम्बार आग्रह के हो भने उहाँकै कार्यकालमा चाहिँ होली वाइन सम्मेलन भयो हो नि त, उहाँले स्वीकार्ने कि नस्वीकार्ने? त्यो कुरो चाहिँ जनतासँग क्षमा माग्ने कि नमाग्ने? अनि उहाँले चाहिँ नि तपाईँको चाहिँ के छ भने गणतन्त्रकै कुरो गर्दा बयलगाडा चढेर अमेरिका पुगिँदैन भन्नुभयो कि होइन? अनि उहाँ त्यही गणतान्त्रिक संविधानको चाहिँ तपाईँको चाहिँ शपथ खाएर प्रधानमन्त्रीजी जान हुने, त्यो कुरो त उहाँले पनि मूल्याङ्कन गर्नु पऱ्यो नि त। उपेन्द्र यादव लगायतको टोली चाहिँ तपाईँको चाहिँ बालकोटमा चाहिँ तपाईँको चाहिँ वार्ता गर्न गएको हो नि समग्र मधेस एक प्रदेश भन्ने विषयमा। त्यसो भने सम्म जति तराई प्रदेश राख्ने हो भने मेरो घरको आँगन पनि चाहिँ सम्म छ, यो पनि त्यही उहाँले चाहिँ सङ्घीयता विरोध अभिव्यक्ति त दिया हो नि त।
हो,
अनि उहाँ त्यही सङ्घीयता ठिक छ भन्दै हिँड्नुहुन्छ। बरु अहिलेका घन्टेहरूले जनताको चाहिँ मन चाहिँ तपाईँको चाहिँ होइन जित्ने चाहिँ काम गर्दैछन् है जस्तो।
ए सङ्घीयता खारेज गर्छन् उनीहरूले भन्छ सभा फाल्छौँ भनेछ,
ए बाबा आश गर्नु भर्ती नपर्नु, म चाहिँ पत्याउँदिनँ।
प्रदेश सभा खारेज गर्ने भनेछन्।
जुन दिन चाहिँ नि तपाईँको निर्णय गरेर चाहिँ दुई तिहाई पुर्याएर चाहिँ नि पौडेल बाबालाई ड्याम्म लाल मोहर लाउँछन् नि, ल धन्यवाद भनिदिउँला।
ए प्रदेश सभा खारेज गर्नुपर्छ।
म
एमाले कङ्ग्रेस माओवादीका नेताहरूले त छोरो मात्रै देखाओ आगो बाल्छौँ भनिसक्यो मधेसवादी दलहरूले त।
तपाईँलाई भनिदिउँ, म स्वयं चाहिँ नि तपाईँको केपी शर्मा ओलीलाई एरेस्ट गरेर ल्याउँदाखेरि चरौ मुसो पुतली कोही निस्केन विरोधमा हो। अब को अब ओलीले भन्दा, प्रचण्डले भन्दा, गगन थापाले को मान्छे निस्किन्छ सडकमा?
प्रचण्डले त फेरि क्रमभङ्गता गर्छु म, बरु आजै मिलौँ भोलि मिलौँ जहिले मिल्ने मिलौँ, प्रचण्डको क्रमभङ्गता के हो देख्छन् एकचोटि फेरि भनेन नि त।
उहाँ है हेरौँ त, हेर्दैकै छौँ त, हामीले हेर्दैकै छौँ, हेरिदिउँला फेरि पनि।
होइन त्यत्रो जनयुद्ध गरे, जनयुद्धलाई फेरि सेफ ल्यान्डिङ गरे, आजसम्मको परिवर्तन हेऱ्यो भने त प्रचण्ड हो नि त छलाङ मार्छु भन्दै गर्दा के योजना छ कि?
अनि किन गरे अरे? होइन छलाङ त मार त भन्दैछु त, 10 वर्षमा चाहिँ गर्न जे जे विध्वंस गरे, बाँकी रहेको चाहिँ नि नयाँ खरानी ग्याङले तपाईँको एकै दिनमा गरिदिए। 64मा पनि शानदार चाहिँ भोट चाहिँ सिट सदनमा ल्याएकै हो प्रचण्डले, अहिले खरानीले ल्याए। यहाँ त जसले बढी चाहिँ विध्वंस गर्छ जनताले उसैलाई अनुमोदन गर्छन्। यो कुरोको चाहिँ नि मान्यता त इस्टाब्लिस भएको छ नि त। अनि यो कुन नौलो कुरो हो? र जहाँसम्म तपाईँले भन्नुभयो नयाँले बिस्तारै गर्छन् को नि के भन्ने कुरो जुन छ नि, यो त तपाईँको चाहिँ कस्तो हुन्छ भने जस्तो केपी शर्मा ओलीले नि भने जस्तै भूकम्पले दिएन, कोभिड आयो, के के, यो त यो अहिलेको रोग हो र यो उहिलेदेखिको 15 सालको चुनावदेखिको रोग हो। जब नेताको हातमा देश गयो, भर्खरै जितेका छौँ है, पर्खिनुहोस् केही समय, यो फलाउनु पर्छ, प्रजातन्त्रलाई फुलाउनु पर्छ। अब 46देखि चाहिँ 47 कार्तिक महिनासम्म आउँदाखेरि छ नि के भयो, देश विकासका कुराहरू गर्न खोज्दाखेरि होइन, संविधान निर्माणको प्रक्रियामा मुलुक छ, भर्खर प्रजातन्त्र आएको छ, संविधान चाहिँ संविधान भनेर पर्ख्यौँ नेपाली जनता। त्यस पछाडि चाहिँ देश विकासका कुरा जुन गऱ्यौँ नि, पर्खिनुहोस् पर्खिनुहोस्, चुनाव हुन दिनुहोस्, चुनाव पनि भयो, ए सरकार गठन गर्न दिया हो है जनता हो। ल अब भर्खर हामी चाहिँ पञ्चायतले खानुसम्म खाएको रहेछ, हामी यी सबै बुझ्नका लागि 100 दिन हनिमुन पिरियडमा चुप्प लाग्नु भने जनता त्यो पनि मान्थ्यो। ल अब चाहिँ विकासको गति चाहिँ आउँछ है, ल तपाईँको चाहिँ एउटै नारा एउटै मन्त्र, काङ्ग्रेस रुख र प्रजातन्त्र भनेर चाहिँ तपाईँको फलाक्दै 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 51मा पुग्दा नपुग्दा त उही चाहिँ मध्यावधि डगरङ्ग। जनताको के अपराध थियो? 52 सालदेखि त चाहिँ जङ्गल छिरी गए टोलीहरू विदेशीले दिएको हतियार बोकेर, अनि यही यसैमा मात्रै तपाईँको चाहिँ रुमल्लिरहने नेपाली जनता।
केपी शर्मा ओलीलाई आजभोलि खेलाडी कसले धेरै माया गर्ला जस्तो लाग्छ? उनले देशै यस्तो हालतमा छ त खेलाडी कसरी खेल्न सक्छन् भनेछन्, अलि माया लाग्यो
अनि इरानमा युद्ध होइन, इरान युद्ध जारी छ होइन, अनि कहाँबाट पुग्यो आएर त पुग्छ नि त।
हो।
देश विकासको चाहिँ खुड्किलो एउटा चरणमा हुन्छ, खेलाडीलाई लगानी चाहिँ अर्को प्रक्रिया हुन्छ कि
परराष्ट्र मन्त्रीले भारत र चीन प्राथमिकतामा राख्छौँ हामीले परराष्ट्र नीतिमा भनेछन्।
राखे भइगयो त नि, हामीले नराख्नु भनेको छ र, राखे भइगयो त
यो उनले बोल्न पर्ने वक्तव्य चाहिँ के भारत र चीनले अलि अविश्वास गरेर के हो खास यो बोलिरहन रहनुपर्ने आवश्यकता छ?
होइन। ए यिनीहरूलाई कसैले विश्वासै गर्दैन, न रविलाई चाहिँ तपाईँको चाहिँ नि बालेनले विश्वास,
अलि अमेरिकी फेभरको सरकार भन्छ नि यो सरकार
अब फेरि अब प्यार प्यार गरिहाल्नुहुन्छ कि प्रश्न राखेपछि एउटा गरौँ न, होइन भने बन्द गरौँ कि यो तरिकाले यो बहस हुँदैन। जस्तो विश्वासकै कुरो जुन छ नि अन्तर्राष्ट्रिय जगतमा, न रविलाई चाहिँ नि तपाईँको चाहिँ नि बालेनले विश्वास गरेको अवस्था छ हो, न बालेनलाई रविले नै विश्वास गरेको अवस्था छ। यही कुरोलाई मध्यनजर गर्दै यिनीहरूको चाहिँ नि पार्टीभित्रको चाहिँ नि जुन कलह छ नि त, कलहलाई सामसम पार्नका लागि मैले चाहिँ सबैभन्दा धेरै भोट ल्याएको मुद्दा हाल्छु भन्नेलाई चाहिँ तिनीहरूले ल्याएर अर्कोलाई चाहिँ साइड लगाएको अवस्था छ।
हो। केन्द्रीय सदस्यमा संशोधन गरे उनीहरूले
मन्त्रीमण्डल चेन्ज गर्ने भन्ने कुरो भइराखेको छ होइन।
हो।
रविले चाहिँ प्रस्ताव गरेका मान्छेलाई बालेनले बाल मतलब दिएको चाहिँ अवस्था छैन। भनेपछि केही केही कुराहरू चाहिँ छन् यहाँभित्र पनि। र तपाईँले चाहिँ अघि जुन केपी शर्मा ओलीकै कुरा गर्नुभयो नि त, केपी शर्मा ओलीको एउटा बानी उहाँले सुधार्नु भएन भने फेरि पनि उही बड्खालामै जाने हो। उहाँको एउटा बानी चाहिँ कस्तो भन्दाखेरि जस्तो कोही मान्छे जुनसुकै ओहदाको किन नहोस्, उहाँलाई चाहिँ नि भेट्न भनेर गइसके पछाडि आइजाए भनेर अनुमति दिएपछि चाहिँ नि कुराउनु हुँदैन, उहाँ घन्टौँ कुराइदिनुहुन्छ। र पछिल्लो समय सेनाले साथ दिएन भन्ने कुरो जुन छ नि त, प्रधान सेनापति जतिको चाहिँ नि व्यक्ति ठिक छ, नागरिकताका विषय एक ठाउँमा होलान्, तपाईँको चाहिँ प्रधानमन्त्रीलाई ब्रिफिङ गर्न भनेर जानुपर्छ, 3-4 घन्टा चाहिँ तपाईँको रुँगाएर बस्ने हो त। अनि भित्र के के न काम होला भन्दाखेरि त सेना त हुन्छ नि भित्र, केही पनि काम छैन, रमाइलो गरेको छ, बसिरहेको छ, गफ गरेको छ, त्यसरी आल्टु फाल्टु। अनि त्यो भएपछि मान्छेलाई रिस उठिराखेको हुन्छ। अनि त्यो कति बेला चाहिँ मौका आउँछ त्यही बेला पुग्छन् कि। अब अझै पनि आकाश पाताल जोड्ने कुरो गरेका छन् अनि मान्छेलाई चाहिँ त्यो किसिमको चाहिँ दुःख दिने चाहिँ काम गर्नु भएन भन्ने कुरा मेरो हो। र जहाँसम्म भारत चिनको कुरो जुन भन्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, कतिपयले भन्छन् चाहिँ नि अहिले पनि यहाँ प्रसङ्ग उठिरहेको छ, त्यहाँ दिलीप राज विष्टको चाहिँ नि हिजो चाहिँ एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ, निर्मला पन्त बलात्कार हत्या प्रकरणका कुराहरू उठिरहेछन्, राजदरबार हत्याका काण्डका कुरा उठिरहेछन्, सिआइए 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 भनिरहेको छन् यहाँ कतिले होइन।
हो।
के रहेछ त सिआइए भन्दा तपाईँले अहिले भर्खरै भने जस्तो सी भने चाइना, I भने इन्डिया होइन, सिआइए ए भने अमेरिका। अनि यत्तिकै पेरिफेरीमा त मुलुक चलिराखेको रहेछ नि त, अनि किन अरूलाई दोष्नु, सबैलाई सबै कुरो थाहा रहेछ त। अनि त्यो बाटो चाहिँ मुलुकलाई चाहिँ कसरी चाहिँ निकासी दिने, त्यतातिर कसैलाई ध्यान छैन। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को कति कार्यकालका लागि, को कतिका लागि, कसलाई कहिले कसलाई भरे, कसैलाई अहिले कसैलाई भरे, त्यसरी पनि हुन्छ। अब अहिले त यहाँ अर्को द्वन्द्वमा जाँदैछ मुलुक, जस्तो यो त उनीहरूलाई नै निम्त्याइरहेका छन् नि
त्यो देशमै द्वन्द्व आउँदैछ फेरि अर्को, कसले? रासोका कारणले
यही खरानी सरकारले। जस्तो अहिले चाहिँ नि तपाईँलाई भन्दा अचम्म लाग्ला, यो जुन चाहिँ नि तपाईँको चाहिँ नि ट्राफिक उल्लङ्घन, यो नियम उल्लङ्घन, नियम चाहिँ नि तपाईँको चाहिँ के जस्तो ठिक छ लेन क्रस गरौँ भनिएको छ, त्यो ट्राफिक नियम उल्लङ्घन हो नि, कारवाही गर्नुपर्छ है।
हो।
नियम चाहिँ नि तपाईँको उल्लङ्घन गरेर त कारवाही गर्नै पर्छ भन्छु म, तर त्यो अनुसारको चाहिँ नि तपाईँको चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ होइन कानुन चाहिँ बनाउने हामी त्यो चाहिँ सेवा सुविधा दिने भन्दा सडकको चाहिँ कति त लेन एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ स्ट्यान्डर्ड कति त 13 मिटर छ त हामीसँग। अनि काहीँ 10 मिटर काहीँ 8 मिटरका बाटामा लगाइदिएछ धर्को, त्यो सुहाउने कुरो हो, शोभनीय हुन्छ। त्यो अनुसारको चाहिँ गुणस्तर खोइ त हामीसँग
ऋण गाड्न पर्ने भयो अब त ट्राफिक नियम उल्लङ्घन गरे तिर्नलाई लाखसम्मका छन् ऋण।
होइन, तिर्नै पर्दैन नि भने। जस्तो तपाईँको चाहिँ 40,000को मोटरसाइकल हुन्छ, 1 लाख रुपियाँ पऱ्यो भने ती छोड्छ हिँड्छ। अनि जस्तो अर्को चाहिँ जुन ट्याक्सी व्यवसाय छ नि उनीहरूको पनि सङ्गठन छ होइन। अब त्यहाँ काहीँ एकदम साँघुरो हुन्छ, तीमाथि कहिलेकाहीँ चाहिँ बाइक त मेरो पनि अनुभव छ नि, अरूलाई मात्रै किन भन्नु, सानो चाहिँ तपाईँको चाहिँ देख्यो भने यसो ह्यान्डल उसो गर्दै गर्दै म पनि छिराउने कोसिस गर्छु। त्यसो गर्दाखेरि तपाईँको चाहिँ चार पाङ्ग्रे सवारी साधन चार पाङ्ग्रे भन्दा माथिकालाई सकस हुन्छ। त्यो बेला उनीहरूले पनि अलिअलि फाटाफुट्टा पारेर लानुपर्ने हुन्छ। अनि त्यो बेलामा 1 लाख रुपियाँ चाहिँ गर्न थाल्यो भनेदेखि त ट्याक्सी ती तिर्छन् अनि ल है यस्तो यस्तो भयो भन्छन्। अब अहिले त विभिन्न एभेन्जन सर पारिदिन्छन् अनि ती आउँछन् अनि ती चाहिँ तपाईँको चाहिँ प्रहरी ट्राफिक प्रहरीलाई चाहिँ ती धक्कामुक्का ती भइहाल्छ, कुटपिट सुरु हुन्छ। अनि मुलुक चाहिँ अराजकतामा फसेन। भनेपछि पहिले चाहिँ ल हामीले सडकको चाहिँ यो व्यवस्था गरिदिएका छौँ, यहाँको नियम यो है, त्यो पो भन्ने हो त। तपाईँको चाहिँ भन्ने चाहिँ के भन्दाखेरि कोटेश्वरबाट चाहिँ कलङ्की 5 मिनटभित्रमा पुग्नै पर्यो अरे। अनि चाहिँ तपाईँको चाहिँ कोटेश्वरबाट चाहिँ तपाईँ सातो बाटो पुग्दाखेरि चार ठाउँमा जाम पुगिन्छ। त्यो अनुसारको चाहिँ व्यवस्थापन खोइ त, पहिले व्यवस्थापन गर्नु पऱ्यो। अनि यो नियम कानुन त छँदैछ त, मान्ने हो नि, जनताले मानेकै छौँ त,
राजधानी प्रकरणमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीकै टसल जस्तो देखिन्थ्यो केही दिन अगाडिसम्म, फेरि जर्मनीलाई नै दिने भयो जुन संस्था छ त्यसलाई, र सुशासनका नाममा त्यहाँ धेरै भ्रष्टाचार भयो भनेर केही कर्मचारीहरू पनि समाते, उनीहरूलाई फेरि अदालतले छोड्यो।
त्यो केही पनि हुँदैन होइन। त्यो
सरकार सुशासनमा जान खोज्दा अदालतले रोक्न खोज्यो भनेर पनि एक थरीले बोल्न थालिसक्यो। के हो यो चाहिँ?
होइन, त्यो बोल्न थाल्नेहरूलाई चाहिँ नि पहिले के छ भने मानसिक अस्पतालमा एकपल्ट चाहिँ नि ठिक गरेर सरकारले परराष्ट्रका कर्मचारीलाई एरेस्ट गरेर भन्ने चाहिँ जसले बोलेका छन् नि, मानसिक अस्पतालमा एकपल्ट चाहिँ परीक्षण गर्नुहोस्
हो, छोडेर गलत गर्यो अदालतले पनि भनिरहन्।
हो ती सबैलाई पहिले चाहिँ मानसिक स्वास्थ्य परीक्षण गरौँ न, केही बुझिया छन्?
हो,
त्यसै चाहिँ तपाईँको होमा हो गरेर कराएर हुन्छ सबैभन्दा
उनीहरूको कुरा के छ भन्दा सुशासन सरकारले गर्न खोज्दा अदालतले रोक्यो, अदालतमा पनि एमाले कङ्ग्रेसका नै रहेछन् अहिलेसम्म न्यायाधीश भनिरहन् उनीहरू। के हो यो चाहिँ नबुझेर हो?
होइन। त्यो मैले अघि नै भनिसकेँ, यतातिर मलाई यो जानु नै छैन। सबैभन्दा पहिले के हुन्छ, टेन्डर प्रक्रिया हुन्छ।
हो,
टेन्डर प्रक्रियामा नियम के हुन्छ भन्दाखेरि सबैभन्दा कम दर रेटमा म यतिमा गर्न सक्छु भनेर बोल कबोल गर्नेलाई जो छ नि उसलाई चाहिँ दिने हो नि त। ल त्यसो भने सरकारले के गर्नु पऱ्यो भने देखाउन सक्छ सरकारले जनतालाई, ल हेर्नुहोस् है त्यो चाहिँ नि तपाईँको एमआरपीको विषयमा यो यो राष्ट्रका यो कम्पनीले यति यति मूल्यमा दिएका रहेछन्, जर्मन कम्पनीको भन्दा चाहिँ नि तपाईँको फ्रान्सको कम्पनीले चाहिँ यति सस्तोमा चाहिँ दिन्छु भन्दा भन्दै चाहिँ जर्मन कम्पनीलाई दिएछन् र यहाँ घोटाला भएको आशंकामा हामीले एरेस्ट गऱ्यौँ भन्न सक्नु पऱ्यो नि त। जर्मनको कम्पनीभन्दा सस्तो कसैले चाहिँ त्यहाँ हालेको छ त दर रेट?
तर प्रधानमन्त्री र राजदूत बीच, जर्मनको राजदूत बीच विवाद भएको, अहिले ट्रेन प्रक्रिया रोकिएको, यो चाहिँ के हो खास?
अनि त्यो राम्रो हो, कुटनीतिक क्षेत्रमा राम्रो हो त्यो हो, त्यही भन्दैछु त।
अनि परराष्ट्र मन्त्री र उस बीचमा फेरि यो कुरा के हो यो?
फेरि तपाईँ एउटा क्वेसन गरेपछि त यो भएन है, म भन्दैछु सबैभन्दा कम दर रेटमा जर्मन कम्पनीले हाल्यो, उसलाई चाहिँ राज्यले चाहिँ के सरकारले चाहिँ के अनुमोदन गरौँ, अनि अहिले चाहिँ छिर्के लाउन खोज्ने कि कमिसन हामीलाई पनि ले भन्न खोज्या?
हो,
तपाईँको यो प्रकरणमा त छ नि अदालतले सातो खाइदिन्छ अख्तियारका चाहिँ तपाईँको चाहिँ आयुक्तहरूलाई के लिएर आएको यो फाइल भनेर कि भन्नु पऱ्यो नि त। प्रमाण खै भने सरकारसँग, यो त सरकारवादी मुद्दा होइन, प्रमाण खै? ल फ्रान्सले चाहिँ नि यति डलर कममा गरे छ, चाइनाको कम्पनीले यतिमा कम गर्छु भने छ, रसियाको कम्पनीले यतिमा भने छ, खोइ त ती खोइ छन् हामीसँग, जापानी कम्पनीले यतिमा चाहिँ गरिदिन्छु भने छ, खोइ त दसी प्रमाण, प्रमाणै छैन। अनि तपाईँलाई रिस उठ्यो भन्दैमा अनि म प्रधानमन्त्री भएँ भन्दैमा चाहिँ नि राजदूतलाई पनि चाहिँ थर्काएको छ, उसलाई पनि थर्काएको छ, सबैलाई थर्काएर चल्छ। अनि विधि विधान सुशासन भनेको त्यसरी चल्छ। यथेष्ट प्रमाण हुनु पऱ्यो नि त, खोइ प्रमाण? बिना प्रमाण अनि तपाईँको चाहिँ नि दम्ब देखाउने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कुर्सीको यसरी चल्दैन मुलुक, चल्नै सक्दैन।
बालेन शाहबाट मुलुक चल्दैन।
होइन, बालेन शाहको मैले नाम लिइराखेको छैन यसरी, होइन त हिजोको पनि त अर्को थियो होला नि त, त्यसरी पनि चलेन।
अहिले प्रधानमन्त्री त बालेन शाह छन्।
सुशासनको प्रत्याभूति दिन्छु भन्नेले पहिले चाहिँ कुनमा म एक्सन लिँदैछु त्यसका चाहिँ सबै चाहिँ डिटेल बुझ्नु पर्यो। अनि खरिद ऐनले के भनेको छ, प्रचलित ऐन नियम कानुनले चाहिँ त्यो जर्मन कम्पनीलाई दिन मिल्थ्यो कि मिल्दैन थियो भन्ने पढ्नु पर्यो नि त।
पढ्दै नपढ्ने, हेर्दै नहेर्ने भनेपछि यो त चाहिँ कस्तो हो भन्दाखेरि यो त क्रमशः हो नि त, जाँदै गर्ने। ए अब यी पुरानालाई जे जे दिन्थ्यो भागभन्डा, यदि त्यो दिएका हो भने हामीलाई पनि दिया हो है भन्न खोज्या हो भने बेग्लै कुरो होइन भने यो प्रकारले चाहिँ तपाईँको चाहिँ कर्मचारीले भोलि चाहिँ पेन डाउन गरिदिन्छन्, पाइन्छ जथाभावी हो। भ्रष्टाचार मुलुकमा यत्र तत्र सर्वत्र छ, यो कुरोलाई म होइन नाइ भन्दिनँ, तर ए नियम कानुनको चाहिँ नि तपाईँको चाहिँ के छ भने कि टेक्ने ठाउँ हुनु पऱ्यो कि समाउने ठाउँ हुनु पऱ्यो कि, अनि जाउ न एक्सनमा पो भनिरहेको छु त मैले। स्याल मार्न निस्किया छौ, हतियार चाहिँ बाघ मार्न बोकेर जाऊ जङ्गल भने मैले, फट्टै आउनु पनि त सक्छ नि। त्यसो भए हुनाले सरकारलाई चाहिँ के छ भने जनताले अपार चाहिँ जनमत दिएका छन्, गल्ती गर्ने अधिकार छैन।
पूर्व प्रधानमन्त्री प्रचण्डले आजै मिलम भोलि मिलम भनिरहेको थियो अस्ति, आज केपी शर्मा ओलीले यो एकता सेकता कम्युनिस्ट केही पनि हुँदैन भनेर भन्दै, यो आवश्यक छ कि छैन, के छ तपाईँलाई के लाग्छ?
ए कम्युनिस्ट हुन् र एकता हुनु भने
वामपन्थीहरू
के हो वामपन्थी भने? वामपन्थी भनेको अहिले चाहिँ तपाईँको चाहिँ लेफ्टिस्ट भन्छन् नि, नेपाली कङ्ग्रेस हो।
हो,
राइटिस्ट भनेको चाहिँ खरानी समूह भयो होइन, राठाबा भन्छन् नि। अहिले प्रमुख प्रतिपक्षी दलको भूमिका त कङ्ग्रेस छ नि त, लेफ्टिस्ट हो अहिले।
एमाले माओवादीहरू लेफ्टी छैनन्,
यी केही पनि होइनन्। ए यस्तै यस्तै फन्टुस कुरा गर्दै हिँडेपछि अनि जनताले चाहिँ पत्याइदिन्छन्।
धुलो टकटकाएर उठ्छौँ भने त ओली त।
धुलो होइन खरानी होइन। ए बाबा ल मैले भने त बारम्बार चार चारपल्ट प्रधानमन्त्री हुनुभयो, जे जे योगदान दिनुभयो तपाईँले मुलुकलाई होइन, भयो त पुग्यो तपाईँको योगदान। अब जनताले देशले चाहेन कि अब कति दिने योगदान अब बुढेसकालमा? अब जस्तो अघि तपाईँले भन्नुभयो नि खरानी, खरानी त खरानी नै हुन् यिनीहरू। ओलीको कुरोलाई त मैले चाहिँ तपाईँको नाइ नास्ति भन्दै भन्दिनँ नि, खरानी नै हुन्, खरानी नै बनाएर चाहिँ देशलाई चाहिँ तपाईँको पोलेरै आएको ग्याङ हो यो। अब यिनीहरूका पछाडि अघि तपाईँले नि भन्नुभयो कुन शक्ति छ, मैले भनेर नै परेन, जनताले पनि मूल्याङ्कन गर्ने चाहिँ अवस्था आइसकेको छ। त्यसो भए हुनाले जस्तो यिनीहरूले हिजो तपाईँको यी क्षणिक हुन् के, क्षणिक चाहिँ तपाईँको कतिपल्ट भन्नु मुतको न्यानोमा रमाउने बानीको विकास भयो हामीलाई
अहिलेको सरकार पनि छेडीको 5 वर्ष जाँदैन।
हो त। कहाँबाट जानु, कहिलेसम्म कुन सरकार गएको छ र यो जानुपर्ने? यसले चाहिँ ठेका ल्याएको छ र 5 वर्षसम्मको
ए बालेन शाह 5 वर्षका प्रधानमन्त्री होइनन्,
होइन। ए बाबा अहिलेसम्म 5 वर्ष प्रधानमन्त्री भएको को छ र चाहिँ बालन भइदिनु पर्ने? जस्तो हिजोकै तपाईँले हेर्नुभयो गेम जापान र चाहिँ तपाईँको चाहिँ नि ब्राजिलको समाचार चाहिँ सुन्नुभयो, मध्यान्तरसम्म 1-0ले जापानले चाहिँ नि अग्रता हासिल गरेको थियो भनेको ब्राजिललाई त पछाडि छाड्यो नि त, ठिक छ।
मैले हेरिनँ।
ब्राजिलका दर्शकहरू त्यो राम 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 कति चाहिँ नि हर्षित हर्षविभोर भए, म पनि खुसी, किनभने नेपाललाई चाहिँ नि राम्रो सहयोग गर्ने राष्ट्रमध्ये जापान पनि एक हो नि त, तीमाथि एसियाली राष्ट्र पनि पर्यो। हामीलाई त सुख दुःखमा धेरै चाहिँ साथ सहयोग गरेको राष्ट्र हो नि त जापान। म पनि खुसी, म त खुसी भएँ भनेदेखि जापानिजहरू त त्यसै पनि खुसी। त्यो खुसी कहिलेसम्म टिकेन भन्दाखेरि पछि चाहिँ नि तपाईँको चाहिँ ब्राजिलियन खेलाडीले चाहिँ बराबर गोल गरे, फर्कायो नि त। अनि त्यति बेला चाहिँ मेरै पनि मुख अलिक यस्तो भयो, जापानी चाहिँ तपाईँको चाहिँ के छ भने समर्थकको पनि चाहिँ जनताहरूको पनि चाहिँ अलिक यस्तो भयो। अनि अन्तिम अन्तिम समयमा चाहिँ तपाईँको चाहिँ भूतले खाजा खाने बेला भन्छन् नि, ड्यामै एक गोल हानिदियो चाहिँ ब्राजिलले, अब 2-0ले चाहिँ जापान अब घर फर्क्यो भनेपछि त्यो कति चाहिँ निराशा भयो। एउटा त थियो नि त चाहिँ ए ल है हामीले चाहिँ 1-0ले त्यो अग्रता जोगाउन नसक्दाखेरि चाहिँ त्यो हुन्छ, आशालाई निराशामा परिणत हुन्छ। भनेपछि खरानी ग्याङको अवस्था पनि त्यही हो। जनताले चाहिँ नि केही समय त हारा हु हे जय घन्टी जय बालेन भन्दै चाहिँ नि गरे, यो भनेको केही समय हो, धैर्य गर्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। यहाँ।